हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी एक्सटेन्सन अफ टेर्जागिज बेरिङ क्यापासिटीको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले स्केप टन्सको त्यसै गरेर टेर्जागिज बेरिङ क्यापासिटीको न्युमेरिकल गरिसकेछौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यो extension of Terzaghi's bearing capacity चाहिँ के हो भन्दाखेरि तपाईको टेर्जागिज बेरिङ क्यापासिटीको नै मोडिफाइड भर्जन हो। मोडिफाइड चाहिँ कसले गरेको भन्दाखेरि मेयरहफ भन्ने व्यक्तिले चाहिँ गरेको हो। त्यसै गरेर हन्सेन भन्ने व्यक्तिले चाहिँ गरेको हो। यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि तपाईको टेर्जागिज बेरिङ क्यापासिटी भने चाहिँ हाम्रो विशेष गरेर स्ट्रिप फुटिङको लागि र त्यो पनि सेयर फेलरलाई चाहिँ विशेष कन्सिडर गरेर चाहिँ बनाएको फर्मुला थियो भने यसमा भनेको चाहिँ मोडिफाइड गरेर के गर्यो भन्दाखेरि तपाईको यो डिफ्रेन्ट टाइपको फाउन्डेसनहरू हुन्छ, जस्तो सर्कुलरको लागि भयो, स्क्वायरको लागि भयो, रेक्टेङ्गलको लागि भयो हैन, तिनीहरूको लागि चाहिँ विशेष गरेर त्यसलाई कन्सिडर गरेर चाहिँ मेयरहफले चाहिँ एउटा फर्मुला बनाएको छ। मेयरहफले चाहिँ यो सर्कुलर, स्क्वायर त्यसै गरेर हाम्रो रेक्टेङ्गल सेपको फाउन्डेसनहरूको लागि चाहिँ एउटा सेप फ्याक्टर भन्ने एउटा फ्याक्टर इन्ट्रोड्युस गरेछ, जसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अलिकति इफेक्टिभ हुन्छ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर मेयरहफले चाहिँ Meyerhof presented a general bearing capacity which takes account the shape and inclination of the load. The general form of the equation suggested by the Meyerhof for bearing capacity is भनेर चाहिँ यहाँनिर एउटा दिएको छ। यहाँनिर के भनेको भन्दाखेरि तपाईको बेरिङ क्यापासिटी निकाल्दै गर्दाखेरि चाहिँ एउटा सेप फ्याक्टरलाई पनि मानेको छ। त्यस पछाडि भनेको हाम्रो लोड चाहिँ कसरी लागेको छ त्यसलाई पनि कन्सिडर गरेर चाहिँ एउटा यहाँनिर फर्मुला दिएको छ। यो भने चाहिँ हाम्रो Q ultimate is equal to CNC भनेको हाम्रो अलरेडी पहिलाकै हो। जस्तो हाम्रो पहिलाको यहाँनिर फर्मुला चाहिँ के थियो भन्दाखेरि CNC थियो, त्यस पछाडि भनेको प्लस गामा डिएफ थियो, एनक्यू थियो, या गामामा चाहिँ हाम्रो ड्यास भनेर आएछ। त्यस पछाडि भनेको हाम्रो 1/2 यानि कि 0.5 भयो, B gamma dash N gamma थियो। यसमा चाहिँ थपेर के आयो भन्दाखेरि तपाईँको एस आयो, डी आयो, सी आयो। यसमा भने चाहिँ हाम्रो सी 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 भनेर चाहिँ आउँछ, किनकि हाम्रो एनसीको ठाउँमा हाम्रो यो सी छ, त्यही भएर चाहिँ हाम्रो सी आयो। त्यसै गरेर हाम्रो यहाँनिर थपेको भने चाहिँ हाम्रो एसडिआई थपेको, सबैमा चाहिँ हाम्रो एसडिआई एसडिआई थप्यो। त्यसमा भने चाहिँ हाम्रो सफिक्समा के आयो भन्दाखेरि यसमा भने चाहिँ हाम्रो सी छ, त्यही भएर चाहिँ हाम्रो सी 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 आयो। त्यसै गरेर हाम्रो यो भने चाहिँ हाम्रो क्यू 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 आयो। त्यसै गरेर हाम्रो गामा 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 यसरी चाहिँ थपेर आएको रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यो गामा ड्यास भने चाहिँ के हो भन्दाखेरि effective unit weight of the soil below the foundation भनेको छ। डिएफ भनेको त त्यही भइहाल्यो। अनि एससी, अनि त्यसपछि यो एस भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको सेप फ्याक्टर रहेछ। त्यसै गरेर हाम्रो डी भनेको चाहिँ के छ भन्दाखेरि डेप्थ फ्याक्टर रहेछ। आई भनेको चाहिँ हाम्रो लोड इन्क्लिनेसन फ्याक्टर रहेछ। बी भनेको त भइहाल्यो। एनसी एनक्यू एन गामा भनेको चाहिँ हाम्रो बेरिङ क्यापासिटी फ्याक्टर भनेको छ। अनि यिनीहरूलाई निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो यहाँबाट छ। त्यस पछाडि भनेको हाम्रो एन फाइभ भनेको छ। एन फाइभ भनेको चाहिँ हाम्रो यहाँनिर निकाल्ने यहाँनिर फर्मुला भयो। यदि हाम्रो भ्यालु चाहिँ डाइरेक्ट दिएको छैन भने चाहिँ हाम्रो यसरी निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि भनेको हाम्रो सेप फ्याक्टर निकाल्ने फर्मुला भने चाहिँ हाम्रो यहाँनिर दिएको छ। सेप फ्याक्टरको लागि चाहिँ हाम्रो एससीको लागि यो छुट्टै भयो, एसक्यूको लागि छुट्टै भयो। त्यसै गरेर हाम्रो एसक्यू एस गामाको लागि चाहिँ हाम्रो 1 हुन्छ। यदि हाम्रो फाइको भ्यालु चाहिँ 0 छ भने नर्मल्ली कोहेजिभ सोइलको चाहिँ फाइको भ्यालु 0 हुने गर्छ। अनि त्यस पछाडि भनेको फाइको भ्यालु चाहिँ 0 भन्दा ज्यादा थियो भने चाहिँ हाम्रो यो वाला फर्मुला भयो, यसको चाहिँ एससीको चाहिँ जस्तोको तस्तै भयो। त्यसै गरेर हाम्रो डेप्थ फ्याक्टर भन्ने छ। डेप्थ फ्याक्टरको लागि चाहिँ हाम्रो डिसी निकाल्ने फर्मुला, डी गामा निकाल्ने फर्मुला। त्यसै गरेर हाम्रो D gamma DQ is equal to 1 चाहिँ कति बेला हुन्छ भन्दाखेरि फाइको भ्यालु चाहिँ 0 छ भने चाहिँ त्यस्तो बेला हुन्छ। त्यसै गरेर हाम्रो आईको भ्यालु निकाल्नु पर्ने हुन्छ। इन्क्लिनेसन फ्याक्टर भनेपछि हाम्रो इन्क्लिनेसन फ्याक्टर पनि यहाँनिर सबै फर्मुलाहरू दिएको छ। त्यसै गरेर हाम्रो यो डेप्थ फ्याक्टर सेप फ्याक्टर चाहिँ हाम्रो ह्यान्सेन बेरिङ क्यापासिटी भन्ने एउटा ह्यान्सेन भन्ने व्यक्तिले चाहिँ यहाँनिर बेग्लै आफ्नो दिएको छ। यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि एनक्यू एनसी चाहिँ हाम्रो कसरी निकाल्छ भन्दाखेरि तपाईँको मेयरहफबाट जुन तरिकाले निकालेको थियो त्यही तरिकाले निकाल्दो रहेछ। जस्तो हाम्रो यहाँ मेयरहफले चाहिँ हाम्रो एनक्यू एनसी भनेर चाहिँ हाम्रो यसरी निकालेको थियो, तर यहाँनिर हाम्रो एन गामा भने चाहिँ 1.5 एनक्यू माइनस 1 हुन्छ भनेर चाहिँ हाम्रो ह्यान्सेनले चाहिँ यहाँनिर मोडिफाइड गरेको छ। त्यसै गरेर हाम्रो सेप फ्याक्टर भने चाहिँ हाम्रो यसरी निकालेको रहेछ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर एस गामाको पनि भ्यालु यहाँनिर दिएको छ। त्यसपछि भनेको डेप्थ फ्याक्टरको पनि यसरी दिएको छ। जस प्रत्येकले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँनिर फर्मुलाहरू चाहिँ दिएको छ। यो चाहिँ हामीले घोक्नुपर्ने हुन्छ। अब इन्क्लिनेसन फ्याक्टरको लागि चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ सबै सार्नु होला। यहाँनिर सिए अनि एएफ क्युएच भने चाहिँ हाम्रो के हो भनेर यहाँनिर दिएको छ। अब चाहिँ त्यस पछाडि भने हामी न्युमेरिकलतिर लाग्छौँ है त।
न्युमेरिकल भने चाहिँ हाम्रो 2017मा सोधेको क्वेसन रहेछ। Compute the result of the Hansen and Meyerhof bearing capacity formulas to the result Q ultimate of a field test that took a rectangular footing to failure when the load reaches 1863 kilonewton given B is equal to यति, L is equal to यति, जस भनेर यहाँनिर डाटा पनि दिएको छ, अनि फाइको पनि दिएको छ, एनक्यू पनि दिएको छ, यहाँनिर सबै डाटाहरू दिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो यति डाटा भने चाहिँ हाम्रो ह्यान्सेनको लागि हो, अनि मेयरहफको लागि भने चाहिँ हाम्रो यति डाटा चाहिँ हाम्रो मेयरहफको लागि हो। अब सोलुसनमा भने चाहिँ हामी गिभन के छ भन्दाखेरि क्यू अल्टिमेट भने चाहिँ हाम्रो यहाँनिर दिएको छ, बीको भ्यालु दिएको छ, एलको दिएको छ, सीको दिएको छ, फाइको दिएको छ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर फिगर बन्यो। फिगर भने चाहिँ हाम्रो यहाँनिर क्यू अल्टिमेट चाहिँ कहाँ लाग्छ भन्दाखेरि यसरी सेन्टरमा चाहिँ लागेको छ भनेर देखाउँछौँ। डिएफको भ्यालु भने चाहिँ 0.5 मिटर दिएकै छ। अब त्यस पछाडि भनेको हाम्रो सुरुमा चाहिँ मेयरहफ फर्मुलाबाट गर्छौँ। मेयरहफको फर्मुला भने चाहिँ हाम्रो क्यू अल्टिमेटको के छ भन्दाखेरि यहाँबाट यति देखायो। अनि त्यहाँबाट यहाँ सी भनेको चाहिँ हाम्रो 0 छ, त्यही भएर चाहिँ हाम्रो यो टर्म नै पुरै 0 हुन्छ। अब त्यस पछाडि भनेको बाँकी रहेको फर्मुला भने चाहिँ हाम्रो यति मात्रै रहन्छ। अनि त्यस पछाडि भनेको हाम्रो सेफ फ्याक्टर निकाल्नु पऱ्यो, त्यसै गरेर हाम्रो डेप्थ फ्याक्टर निकाल्नु पऱ्यो। अनि हाम्रो फाइभ भनेको चाहिँ कति दिएको छ भन्दाखेरि 46 दिएको छ, त्यो भने चाहिँ हाम्रो 0 भन्दा ज्यादा भयो। 0 भन्दा ज्यादाको लागि भने चाहिँ हाम्रो यहाँनिर सेफ फ्याक्टरमा के छ भन्दाखेरि एसक्यू निकाल्ने फर्मुला चाहिँ हाम्रो यहाँबाट यसरी दिएको छ। एसक्यू र एस गामा भने चाहिँ हाम्रो एउटै हुँदो रहेछ। अनि यहाँनिर निकाल्ने फर्मुला चाहिँ यो भयो, त्यही चाहिँ हाम्रो यहाँनिर लेखेको हो। SQ S gamma is equal to चाहिँ हाम्रो यति भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर एन फाइभ भनेको चाहिँ दिएको छैन। एन फाइभको लागि भने चाहिँ हाम्रो यहाँनिर निकाल्ने एन फाइभको फर्मुला के थियो भन्दाखेरि यहाँनिर छ N phi is equal to चाहिँ tan square pi by 4 plus phi by 2 भनेर चाहिँ यहाँनिर दिएको छ। यहीँबाट चाहिँ हाम्रो एन फाइभको भ्यालु पनि निकाल्छ। अनि त्यस पछाडि भनेको हाम्रो पाई बाई 4 भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 45 हुन्छ। अनि त्यसपछि 5 भने त हाम्रो 46 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो 6.13 चाहिँ यहाँबाट भ्यालु आउँछ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर फर्मुलामा भ्यालु लगाउने काम मात्रै गर्यो। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो 1.153 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर डेप्थ फ्याक्टर पनि निकाल्यो। डेप्थ फ्याक्टर भने चाहिँ हाम्रो DQ D gamma is equal to चाहिँ यति हुँदो रहेछ। यो भने चाहिँ हाम्रो 46 भन्दा ज्यादाको लागि चाहिँ यहाँनिर फर्मुला दिएकै छ, अघि जस्तो हाम्रो योबाट एउटै हुन्छ। अनि त्यसपछि डिसी चाहिँ किन ननिकालेको भन्दाखेरि तपाईँको सी भन्ने यहाँनिर यतिको टर्म त हाम्रो 0 भइहाल्यो नि त, त्यही भएर चाहिँ हाम्रो यिनीहरू चाहिँ निकाल्नु परेन है त। त्यही भएर यहाँनिर निकालेको। यहाँनिर चाहिँ हाम्रो भ्यालु लगाउने काम मात्रै हो। एन फाइभको पनि अहिले भर्खर निकालेकै छ, 6.13 आएको छ। यति गर्दाखेरि चाहिँ 1.12 ए 15 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो इन्क्लिनेसन फ्याक्टर पनि लगाउनु पर्ने हुन्छ। तर यहाँनिर हाम्रो लोड भनेको चाहिँ कसरी लागिरहेछ भन्दाखेरि तपाईँको सिधा यसरी भर्टिकल लागिरहेछ। यदि हाम्रो यो लोड पनि कसरी एक्ट गरेको छ, एङ्गलमा दिएको छ भने चाहिँ हाम्रो निकाल्नै पर्ने हुन्छ त्यो फ्याक्टर पनि। तर यहाँनिर चाहिँ हाम्रो भर्टिकल यसरी डाउनवर्ड लागिरहेछ भने चाहिँ हाम्रो एङ्गल भनेको चाहिँ हाम्रो 0 हो नि त। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि NQ is equal to N gamma is equal to चाहिँ 1 लिने काम गर्छौँ। अब त्यस पछाडि भनेको त हाम्रो सबै फ्याक्टरहरू पनि, फ्याक्टरको भ्यालु पनि आइसक्यो। अब त यहाँनिर क्यू अल्टिमेटमा भ्यालु लगाउने काम मात्रै हो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर क्यालकुलेसन गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो यति भ्यालु लगाइसकेपछि चाहिँ हाम्रो एन्सर भने चाहिँ कति आउँछ भन्दाखेरि 2160.47 kilonewton per meter square आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो सेफ अलाउएबल लोड निकाल्नु पर्यो। क्युए is equal to चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्यू अल्टिमेट इन्टु एरिया हुन्छ। क्यू अल्टिमेट भनेको अहिले भर्खर निकालेको भइहाल्यो। एरिया भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.5 इन्टु 2 भयो। यो भने चाहिँ र हाम्रो बीको भ्यालु 0.5 भइहाल्यो। त्यसपछि एलको भ्यालु भनेको चाहिँ हाम्रो 2 छ, त्यही चाहिँ हाम्रो मल्टिप्लाई गरेको एरियाको। यति गर्दाखेरि भने चाहिँ हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 2160.47 किलोन्युटन आउँदो रहेछ। अब यही क्वेसनलाई चाहिँ हामी ह्यान्सेन फर्मुलाबाट पनि क्यालकुलेसन गर्छौँ। ह्यान्सेन फर्मुलामा भने चाहिँ हाम्रो सेफ फ्याक्टर निकाल्नु पऱ्यो, डेप्थ फ्याक्टर पनि निकाल्नु पऱ्यो। अनि त्यसपछि सेफ फ्याक्टरको फर्मुला भने चाहिँ हाम्रो ह्यान्सेनबाट के छ भन्दाखेरि यो वाला फर्मुला पऱ्यो। जस हाम्रो यहाँनिर भ्यालु लगाउने काम मात्रै हो, फर्मुला चाहिँ थाहा हुनु पऱ्यो, त्यति मात्रै हो, अरू केही पनि छैन है त यसमा है। अनि डेप्थ फ्याक्टर भने पनि यहाँनिर निकाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो क्यू अल्टिमेट निकालिदियो। लास्टमा भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि लोड भने चाहिँ हाम्रो सेफ लोड भने चाहिँ हाम्रो 1593.664 आउँदो रहेछ। Hence Meyerhof overestimate bearing capacity and Hansen underestimate the bearing capacity of the soil भनेर यहाँनिर लेखेको। अब यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि तपाईँको यहाँनिर ह्यान्सेनबाट चाहिँ 1593 आयो भने यो क्यू अल्टिमेट लास्टमा होइन। त्यस पछाडि भनेको हाम्रो यहाँनिर मेयरहफबाट चाहिँ कति आयो भन्दाखेरि 47 आयो। तर हाम्रो अल्टिमेट भने चाहिँ खासमा कति छ भन्दाखेरि तपाईँको 1863 हो नि त। 1863बाट यहाँनिर 15 भनेको त हाम्रो कम भयो, यानि कि तपाईँको अन्डर इस्टिमेट भयो यो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर 1863बाट यहाँनिर मेयरहफले चाहिँ कति निकाल्यो भन्दाखेरि 2160 आयो, यानि कि ज्यादा भयो। यो भने चाहिँ हाम्रो ओभर इस्टिमेट चाहिँ गर्दो रहेछ मेयरहफले भनेर चाहिँ यहाँनिर कन्क्लुजन लेख्ने काम मात्रै हो, अरू त केही पनि होइन। जस हाम्रो कम्पेरिजन चाहिँ क्यु अल्टिमेट जुन चाहिँ हाम्रो क्वेसनले दिएको थियो योसँग कम्पेरिजन गरेर चाहिँ ओभर इस्टिमेट र अन्डर इस्टिमेट निकालिदिएको, अरू केही पनि होइन। अब त्यस पछाडि भनेको चाहिँ सेटलमेन्ट अफ स्यालो फाउन्डेसन भन्ने छ। यहाँ पनि नुमेरिकल छ, थोरै थ्योरी पनि छ, थ्योरी पनि हेर्छौँ प्लस हामी नुमेरिकल पनि गर्छौँ है त। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Bye bye.